नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आजको बुनाइमा मैले यो क्रुसबाट फेरि पनि टोपीको डिजाइन सेयर गर्दैछु। हजुरलाई आजको भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यसै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। मैले योभन्दा अघिल्लो भिडियोमा पनि यस्तै क्रुसबाट यही डिजाइनमा चाहिँ टोपी सेयर गरेको थिएँ। त्यो चाहिँ अलिकति त्यो उन चाहिँ लाइटमा खासै राम्रो नदेखिने भएर अलिकति क्लियर भिडियो आएको थिएन। त्यही भएर तपाईहरुलाई क्लियर बनाउनुको लागि मैले चाहिँ यो भिडियोमा एकदमै क्लियर देखिने उन लिएर आजको भिडियोमा चाहिँ मैले बनाउँदैछु। यो डिजाइनमा टोपी चाहिँ कहाँनिर सिलाइ हो, कहाँनिर यसको सिउनी हो भनेर छुट्टिँदैन, एकदमै पर्फेक्ट टोपी बन्छ। म चाहिँ सुरु गर्छु र यो चाहिँ बच्चाको लागि बनाउँदैछु मैले। र बच्चाको लागि भए पनि ठुलो मान्छेको भए पनि घर चाहिँ सेम हुन्छ र गोलाइमा अलिकति बढाएर बुनेपछि बच्चाको र ठुलोको सेम घरमा पनि तयार हुन्छ र यसरी लगाउने हो। म चाहिँ बुन्न सुरु गर्छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले चाहिँ यस्तो उनले बुन्दैछु र यो उन चाहिँ 3 प्लाई उन हो अनि यो कुरुस चाहिँ 9 नम्बरे कुरुस हो यो। र यसमा चाहिँ सिलाउनु पर्छ, त्यसै अलिकति लामो उन छोड्नुहोस् अनि यसरी एकचोटि बेर्नुहोस्, त्यसपछि यसरी ल्याउनुहोस् अनि यसलाई चाहिँ यसरी कसिदिनुहोस्। यसलाई घर नगर्नुहोस्। अब बाँकी बन्ने सिक्रीहरूलाई चाहिँ घर गर्नुहोस् यसरी। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 40 45 अनि 46 47 48 49 50। 50 घरको बनाउने र यो चाहिँ अलिकति सानो व्यक्तिलाई हो। 50 घरको टोपीमा यसरी 10 घर जति फोल्ड गर्नुपर्ने हुन्छ। त्यसपछि माथिल्लो भाग चाहिँ टोपीको भाग र यति 50 घर चाहिँ तिर लगाउने। त्यसपछि अब बुन्न सुरु गर्ने। यसरी भरण राख्ने अनि यो घरमा नबुन्ने, यसमा बुन्ने। यसरी एकैचोटि 3 घरलाई एकैचोटि, त्यसपछि यसरी राख्ने अनि यसरी 38 घर चाहिँ लामो चेन बनाउने। त्यसपछि योतिर चाहिँ 12 घर छ, 12 घर चाहिँ यसरी भरण नराखेर सिधै यसरी बुन्ने, यसरी भरण नराखेर 12 घर।
यसरी 12 घर चाहिँ अन्तिमसम्म यसरी नै बुन्ने। त्यसपछि अब यसरी योतिर फर्काउने अनि अब चाहिँ यहाँनिर एक चेन तान्ने, त्यसपछि सिधै यसरी बुन्ने, भरण नराखेर बुन्ने, फेरि 12 चेन 12 घर। अब प्रत्येकचोटि अब यसरी नै योतिर चाहिँ भरण नराखेर बुन्दै जाने। यसरी 12 चेन यसरी भरण नराखेर बुन्ने। अब बाँकी 38 चेन चाहिँ यसरी भरण राख्ने अनि यसरी बुन्ने, त्यसपछि 3 घर फेरि सँगै। यसरी सकाउने। त्यसपछि एक सिक्री तान्ने, एक चेन तान्ने अनि योतिर फर्काएर फेरि यसरी नै बुन्दै जाने। अब यसरी नै रिपिट रिपिट गरेर बुन्दै गएर चाहिँ यो धेरै बुनाइ भइसकेपछि गोलो सेपमा टोपीको सेप बन्न गइहाल्छ र बिट मार्नुपर्ने हुन्छ। अब चाहिँ यसलाई तपाईले सरासरी यसरी नै बुन्दै जानुस्। योतिर चाहिँ भरण राख्ने र जब यहाँनिर आउँछ यो 12 चेन भेटाउने ठाउँ, यसमा चाहिँ डबल भरण नराखेर सिङ्गल चेनबाटै बुन्दै जाने र योतिर पनि यता अहिले जुन तरिकाबाट यतातिर फर्केर बुनाइ गरियो त्यही बुनाइबाट बुन्दै जाने र यो पट्टिको सेप सानो हुँदै जान्छ र यो पट्टिको सेप चाहिँ ठुलो ठुलो बढेर जान्छ। मैले चाहिँ अब यसै गरी बुन्दै जान्छु। यसरी 38 घरलाई चाहिँ डबल भरणबाट र 12 घरलाई चाहिँ सिङ्गल भरणबाट चाहिँ बुनेर मैले टोपीको साइज पुग्ने जति बुनिसकेको छु। र यसरी जुन भरण डबल नराखेर बुनिएको ठाउँ छ त्योतिर चाहिँ हल्का सानो भएको जस्तो, हल्का कसिएको जस्तो देखिन्छ भनेपछि यसरी डबल भरण राखेर बुनिएको ठाउँ पाइ चाहिँ फुक्किएर जान्छ र त्यो चाहिँ मुनितिर हुन्छ। अनि यसरी केही घरलाई डबल भरण राखेर र केही घरलाई यसरी सिङ्गल भरण राखेर बुनियो भने चाहिँ टोपीको एकदमै राम्रो सेप बन्दै जान्छ र सजिलो पनि हुन्छ तयार गर्नलाई। अब चाहिँ मैले योतिर चाहिँ सिङ्गल भरण गरेर बुनेर सकाउँछु अनि अन्तिममा चाहिँ यसरी सकाउने र हेर्न सक्नुहुन्छ मैले चाहिँ टोपीको साइज पुग्ने जति चाहिँ बुनेर सकिसकेको छु। र यो बुनाइमा चाहिँ उल्टोपट्टि कुनतिर र सुल्टोपट्टि कुनतिर भन्ने चाहिँ छुटाउन त्यति सजिलो हुँदैन, जतापट्टि पनि सेम देखिन्छ। र तपाईहरुलाई चाहिँ कुनपट्टिको फिनिसिङ अलिकति क्लियर लाग्छ त्योलाई चाहिँ तपाईले सुल्टो बनाउन सक्नुहुन्छ भनेपछि कुनपट्टि अलिकति रफ जस्तो लाग्छ त्यसलाई चाहिँ उल्टोपट्टि बनाउन सक्नुपर्छ र बनाउनु होला पनि। र अब चाहिँ यसरी उनलाई चुडाउने अनि यति उनलाई चाहिँ यसमा राख्ने। मैले चाहिँ यहाँनिर उन चाहिँ यो टोपी बुन्दै गर्ने बेला यो उन भित्रपट्टिको उन चाहिँ अलिकति खुम्चिएको जस्तो रहेछ र कलर पनि हल्का फरक जस्तो देखिएको छ, तर यो चाहिँ एउटै गोलाइमा भएको हो, मेरो चाहिँ फरक फरक धागा फरक भएको होइन, एउटै धागाको गोलभित्र पनि कहिलेकाहीँ यस्तो मिस्टेक पर्ने रहेछ। मैले चाहिँ बुन्दै जाने बेला थाहा पाएँ। र अब चाहिँ यसरी सुल्टोपट्टि उल्टोपट्टि तपाईले जुनपट्टि सुल्टो बनाउन मन लाग्छ त्यहीपट्टि सुल्टो र जुनपट्टि उल्टो बनाउन मन लाग्छ त्यहीपट्टि उल्टो बनाएर चाहिँ अब सरासरी सिलाउनु पर्नेछ। सुरुमा चाहिँ माथिल्लो भाग, टोपीको माथिल्लो भागमा यो पट्टिको भागमा यसरी केही घर छुटाउँदै टिप्दै, केही घर छुटाउँदै टिप्दै गरेर यो लाइनलाई कसिलो बनाएर साँघुरो बनाउनु पर्नेछ र बन्द गर्नुपर्नेछ। त्यसपछि चाहिँ मुनितिर सिलाउँदै जानुपर्नेछ। यसरी एक एक घरमा नराखेर सियोलाई केही केही घरमा एक दुई घर छोड्दै एक दुई घर छोड्दै राखेर पुरै राउन्डलाई तपाईले यसरी सियोले उनेर सक्नुहोस्। त्यसपछि कसिलो गरेर यसलाई बन्द गरिदिनु पर्नेछ। म चाहिँ यसरी बनाउँदैछु। कसिलो गराएर कसिदिएपछि तपाईले बीचबीचमा पनि सिलाएर यसको फिनिसिङ चाहिँ आफैले कसरी हुन्छ राम्रो दिने त्यतातिर आफूले ख्याल गरेर चाहिँ बनाउनु पर्ने हुन्छ। उनलाई सुल्टोपट्टितिर खासै नदेखिने गरेर सिलाउनु पर्ने हुन्छ। अब चाहिँ यसरी योदेखि मुनितिर यहीँनिर जहाँनिर फर्काउनु पर्नेछ त्यहाँनिरसम्म चाहिँ फेरि सरासरी एकपट्टिको घर र अर्कोपट्टिको घरलाई टिप्दै गएर यसरी सिलाउँदै लैजाने। र यो चाहिँ अहिले उल्टोपट्टिको भागमा सिलाइरहेका छौँ भने अब चाहिँ सुल्टोपट्टिबाट फर्काउनु पर्ने हुन्छ र यो चाहिँ यसरी सुल्टो हुन्छ र सुल्टोपट्टिबाट फर्केपछि चाहिँ यो जुन फोल्ड गर्नुपर्ने हुन्छ यो भाग फेरि उल्टोपट्टि बिट पर्ने भएर चाहिँ यसरी तपाईले उल्टाएर गराउनु भयो भने अब यो बिट चाहिँ यो जुन अहिले सिरहेको छ यो बिट, यो चाहिँ भित्रपट्टि फोल्ड भएर उल्टोपट्टि लोक्छ र यसको फिनिसिङ चाहिँ सुल्टोपट्टि देखा पर्छ। र यो टोपी बनाउने बेला चाहिँ यसरी 2 इन्च जति चाहिँ मुनितिर चाहिँ यसरी सिलाउनु पर्ने हुन्छ। अनि मुनितिरै जुन बिट हुन्छ त्यहीसम्म एकदमै कसिलो बलियो हुने गरेर सिलाउने। टोपीहरू सिलाउने बेला, स्वेटरहरू सिलाउने बेला यसको बिचको बिटको सिउनीमा चाहिँ एकदमै मिलाएर सिलाउनु पर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ धागाहरू लुज भएर अनि कसिलो भएर नराम्रो देखिन्छ, त्यसैले यहाँनिर बिटमा छेउमा चाहिँ एकदमै ख्याल गरेर सिलाउनु पर्ने हुन्छ। र सिलाइसकेपछि एक दुई लाइन माथितिर लगेर उनलाई गाँठो बनाइदिने। त्यसपछि उन नदेखिने गरेर सियोले यसरी भित्रपट्टि लैजाने। अनि यो चाहिँ जुन बाहिर देखिरहेको छ फर्किएको यो भाग चाहिँ अहिले चाहिँ सुल्टोपट्टिको भाग हो, त्यसैले यसरी गराउँदै लगेर उनलाई चुडाउने बेला चाहिँ सियोबाट उल्टोपट्टिलाई भित्र लैजाने र सियोलाई नै यसरी भित्र राखिसकेपछि चाहिँ भित्रपट्टिबाट उन चुडाएर थोरै उन देखा परे पनि केही फरक पर्दैन उल्टोपट्टि। र अब यहीँनिर फेरि यसरी राखिदिने, त्यसपछि अब यो उनलाई चुडाइदिने अनि यसरी तयार बन्छ यो कुरुसबाट पनि एकदमै पर्फेक्ट टोपी। र यो टोपी चाहिँ छोरी मान्छेले र छोरा मान्छे दुवैले लगाउँदा केही फरक पर्दैन, डिजाइन चाहिँ राम्रो देखिन्छ छोरीलाई पनि र छोरालाई पनि। र छोरी मान्छेलाई पनि कपाल छोडेर लगाइसकेपछि एकदमै राम्रो देखिन्छ र छोरा मान्छेलाई त झन् एकदमै राम्रो देखिहाल्छ पनि। र यसरी यसको माथिल्लो भागमा फिनिसिङ पनि राम्रै आएको छ। र यो टोपीको उनको गोलाइमा चाहिँ मलाई अलिकति उनले यहाँनिर ठगेको अवस्था छ उनको कम्पनीले, किनकि थोरै उन चाहिँ हल्का फरक देखिएको छ, तर टाढाबाट चाहिँ त्यति फरक देखिँदैन, तर नजिकबाट हेर्ने हो भने चाहिँ अलिकति फरक चाहिँ भित्री गोलाइमा चाहिँ यसरी मिस्टेक गरेर राखिदिएको रहेछ। र मैले चाहिँ अरू उन थिएन, अनि अरू उन फेरि बाँकी किन्ने हो भने त्यस्तै नमिल्ने उनहरू आउँछ, त्यसैले यही उनमा फिनिसिङ गरिदिएँ मैले। र तपाईहरुलाई आजको यो डिजाइन कस्तो लाग्यो? डिजाइन पक्कै पनि मन पर्यो होला। च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्नुहोस्। आजको भिडियो चाहिँ यति नै। Bye bye.